ओके लु, के हो यो फेरि? गीत पनि उस्तै, नाच पनि उस्तै यार। लु यो आन्टी भन्ने कि दिदी भन्ने लास्टै कडा हुन्छ नि यार स्टेप
भोलि बाबु जानियो किन एउटा रोटी दुई पका दुलिन।
साँच्चै कडा। लास्टै चाँडा यार, नेपाली कल्चर पनि के के हो के के यार त। ल कडा नाचेको पारा। यसरी पढेपछि त कसो केटालाई टप्न हान्ला त यार।
हट, पढ्नुपर्ने रहेछ 28 29 क्लास। नपढेर हेर्नु त म 11 बजीसम्म सुतेको।
ओके।
50-60 पढेको भए त म यतिखेर अफिसमा हुन्थेन। म बिग्रियो, म बिग्रियो।
सही हो, सही। 50-60 पढेको भए त सिधै हो त, सही हो कुरो चाहिँ।
बिहेको लागि लाइसेन्स बनाउनु पर्छ। अर्जुनले के भनेको थियो, ट्रायल दिनुपर्छ कि पर्दैन भन्ने धेरैलाई जिज्ञासा लाग्यो। किन दिनु पर्दैन? ट्रायल त दिनु पर्यो नि, ट्रायल नदियो भने एक्सिडेन्ट हुँदैन त्यहाँ।
अनि हामी जस्ताले कसरी ट्रायल दिने त देवाजी?
अरे ट्रायल दिनलाई काजु बदाम खान अनि दिन सकिहाल्छस् नि त्यहाँ। काजुको लागि धमलालाई सम्पर्क गर लाज।
बिहे गर्न लाइसेन्स अब ट्रायल त गर्नै पर्यो। ल बेलुकाको मासु दाँतमा अड्किएर अरे। ल बुरस त कडा छ त।
Oh my God.
Oh my God. अरे लास्टै हँसाउँछ यार मान्छे पनि तट्टरी।
मान्छेहरू मलाई भन्छन् क्या, यो जाडोमा त किन नुहाउँदैनस् भनेर। यो जाडोको सट्टा नि मैले अस्ति गर्मीमै नुहाइसकेको छु। म कम बाटो छु, यो जाडोको बेला धेर चिसो हुन्छ, नुहाउन सकिँदैन भनेर अस्ति गर्मीको बेलै दिनमा दुईचोटि नुहाएको छु, एक दिन गर्मीको सट्टा, एक दिन जाडोको सट्टा। त्यही भएर म यो चिसोमा खासै नुहाउँदिनँ के। हो भने म कम बाटो छु, अस्ति नुहाइ।
केटो लास्टै कडा रहेछ यार मान्छे, नासालै खोज्छ यस्तो मान्छेलाई त।
यो मेरो सिट होला, तपाईँको पल्लो होला।
कठै आजसम्म न मलाई झ्यालको सिट परेछ न मेरो छेउमा केटी परेछ। यो तिम्रो सिट त पक्कै होइन।
सही हो, सही हो। बिचरा लास्टै अनलकी फिल गर्दैछ बुढा त।
No, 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 no.
दसैँको
तैँले के भनेर ल्याएको थिइस् त मलाई? किन ल्याएको थिइस् त? के गर्न ल्याएको थिइस् त? भन त, के गर्न ल्याएको थिइस् मलाई? तेरो के म यहाँ थाङ्ना थिएँ? फ्यालेको थाङ्ना थिएँ?
यो हो नि त यार, टक टक तराइदेऊ चिरिया। ओके। बिचो कट्टुमा छेर्ने गरी।
मलाई खाम अलिकति।
अलिकति काम मरे। पाइप तान्दै देउसी खेल्दै कडा रहेछ।
सक्यो।
सकेछ ल।
यो।
ल सकेछ। केटाहरूको डाइटै सकेछ। लु। कमेडी पनि कति गरेको यार, यिनीहरूले हँसाएर मार्नै पर्यो।
ठिक परेर आइज भने होइन?
मागेको
एउटा पाइन्ट रहेनछ क्या तेरो, दिएन एउटा। ए अस्ति नै पनि भोलिपल्ट ल्याइदियो भने लय प्यान्ट गायब बनायो, त्योभन्दा अगाडि लय पनि च्यातेर फोरै फोहोर बनाएर ल्यायो। अब त छैन प्यान्ट साइट आफ्नै लाउने।
ल।
दे, तँसँगै जाने हो, फोहोर हुँदैन। ए एउटा नयाँ प्यान्ट किन्नु नि यार, कहिले प्यान्ट किन्न जाने होइन?
त सही हो मगन्ती।
कस्तो धुलो धुलो हिँड्यो क्या प्यान्टमा, फेरि फोहोरमा बस्यो, पछाडि फोहोर लाग्दैन भने क्या कस्तो पाइलाले हिँड्यो क्या यार, जाई च्यातिँदैन प्यान्टको भने यसलाई त।
मागेको लुगा। खुट्टै बाँधेर ल।
ल हिँड्नु अब, अब हिँड। हो यसरी हो, हो यसरी हो।
लास्टै कडा पनि अति कडा।
असोजमा जन्मिने व्यक्ति अनुशासित हुन्छन्, बुद्धिमान हुन्छन्, धार्मिक हुन्छन्, कसैको अन्याय सहँदैनन्, जवाफ दिइहाल्छन्, एक्सन लिइहाल्छन्।
सही एक्टिङ।
बढी महत्वाकांक्षी हुनाले राम्रा राम्रा अवसर गुमाउने गर्छन् अनि भाग्यलाई दोष दिन्छन्।
लु
एकदमै जिद्दी र घमण्डी भए पनि हेर्दा माया लाग्दा देखिन्छन्। बेला बेलामा सन्किने बानीले यिनको धेरैसँग सम्बन्ध बिग्रने गर्छ, तर माया गर्ने मान्छेको लागि ज्यानै दिन पनि तयार हुन्छन्।
ओके एक्टिङ चाहिँ अँ
यिनीहरू यति महान हुन्छन् कि गल्ती गर्ने दुश्मन र शत्रुलाई पनि सजिलै माफी दिन सक्छन्। जति राम्रो गरे नि कहिल्यै जस पाउँदैनन्।
अँ एक्टिङ
असोजमा जन्मिने व्यक्तिले जीवनमा धेरै हन्डर ठक्कर खाएर बाँचेका हुन्छन्।
लु ओके
असोज।
एक्टिङ चाहिँ कडा यार, त्यो कृष्णले गर्छ जे गर्छ कृष्णले गर्छ।
सडक छाप, सडक छाप। के भयो? के भयो? सडक छाप हौ। यहाँ फिल्म आइसक्यो, यहाँ हात्ती छाप। यो इमाल कतारमा सबैतिर। ए हो? 22 तारिकदेखि।
हात्ती छाप रहेछ अरे।
झगडा गरिएछ। अब हेर्नु जानुपर्छ ल।
केटो त हात्ती छाप रहेछ अरे। मोटु पत्लुको जोडी पनि लास्टै कडा यार त।
बुढी, हिजो भ्यालेन्टाइन डे रहेछ। अब यता हिजोकै दिन धेरै गाह्रो ड्युटी पर्यो, सम्झिन पनि पाइएन।
केही चिन्ता नमान्नु बुढा, मैले यतातिर भ्यालेन्टाइन डे राम्रोसँग मनाइसकेँ नि।
फेरि म विदेशमा, तिमीले कसरी मनायौ नि?
एउटा फुल दिने, एउटा चुप्पा दिने, एकचोटि अँगालो मार्ने, त्यही त हो नि। मैले पल्लार देवर बाबुसँग मनाइसकेँ नि।
खेल खत्तम, देवर बाबुले खेल खत्तमै गरिसकेछ यार त।
बुढी, केटाहरू यसो लिन आए, बाहिर घुमेर आउँछ।
नयाँ वर्ष।
जान त जानु, तर जुन हालतमा जानुभयो नि त्यही हालतमा आउने फेरि।
ल, एकछिन है।
ओके लु, अब केटो कुन हालतमा जाने हो? ल। केटोले लु, केटोले खत्तम पारेछ। हँसाएर मारो त केटोले। आज सबै कुरा पूर्व तयारी गरेर केटो गयो यार त।
आज आउन, म रुम मिलाउँछु, गफ गरौँ न, कुरा गरौँ न। कुरा गर्न रुम मिलाउनु पर्छ?
पर्छ।
रुम मिलाउनु पर्छ? भन्नुहोस् त, कुरा गर्न रुम मिलाउनु पर्छ। ए दियो धोका छाड्यो नि मर्नलाई, रुम बुक गरेछौ कुरा गर्नलाई, सल्लाह दुबईले, सल्लाह दुबईले सानो मुङ्गामा बिउझायो तिम्रो रूपैले।
सही। ए सही।
कुरा गर्न रुम बुक गर्नुपर्छ। पर्छ।
केटोले हँसाउँछ यार, जस मान्छे चाहिँ एकदम फनी सही छ ल।
हो आयो दाजुभाइहरू, आयो आयो।
के आयो?
के आयो भन्नु होला? धेरै त होइन, 6 महिनाको लागिसम्म चाहिँ काम आयो दाजुभाइहरूको लागि।
काम।
दिदीबहिनीहरूले त गरेर आइरहेको हो है।
ओके।
अलि दिदीबहिनीहरूले जति दाजुभाइले गर्न सक्नुहुन्न, त्यही भएर दाजुभाइहरूको लागि मात्रै आयो है।
कस्तो के काम आएछ?
6 महिनाको लागि काम आयो कि काम।
ओके।
के काम भन्नु होला?
कस्तो खालको?
भाँडा धुने, लुगा धुने,
ओके।
किचनमा भात तरकारी पकाउने। ल है, मौका आएको बेलामा नगुमाउनु होला, आउनुहोस्। मौकाको चौका हान्नुहोस्, मौका आएको बेला चौका हान्नुहोस्, आउनुहोस् है।
मौकाको त
किन भन्नु होला? जाडो छ कि जाडो पानी छुन सकिँदैन।
आन्टी फेरि। ओके।
जाडो महिनाभरि 6 महिनामा आउनु है, 6 महिनाभरि काम गर्नु। गरी महिना भएपछि त चाहिँदैन।
Last comedy.
जाडो महिनाभरि तपाईँहरूलाई मात्रै भनेको, छिट्टो गरी आउनु होला है।
कमेडी पनि। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियोले हँसायो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।